सर्वोच्च अदालतले मधेश प्रदेश सरकार गठन विरुद्धमा परेका छुट्टा छुट्टै तीनवटा रिटमाथि आज सुनवाई जारी गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको पूर्ण इजलासमा तीनवटै रिटको सुनवाई भइरहेको हो। यसअघि मंसिर 2 गते सर्वोच्च अदालतले मंसिर 9 गते भित्र विपक्षीहरूबाट लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। आजदेखि रिटमा अन्तरिम सुनवाई सुरु भएको हो। मधेस प्रदेशसभाका 74 सांसदहरू संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश सरकार प्रमुखको निर्णय विरुद्ध सर्वोच्च गएका थिए। सर्वोच्चले मधेस प्रदेशका मुख्यमन्त्री यादवलाई मुद्दा किनारा नलागेसम्म नीतिगत र दीर्घकालीन निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले कार्तिक 24 गते झिसमिसेमै होटलमा मुख्यमन्त्री यादवलाई शपथ गराएकी थिइन्। यसरी शपथ गराएपछि मधेसमा विरोध प्रदर्शन सुरु भएको थियो। त्यसपछि संघीय सरकारको सिफारिसमा राष्ट्रपतिले प्रदेश प्रमुख भण्डारीलाई पनि पदमुक्त गरेका थिए।